अब हामीले के पकाउन लागेको छौँ भन्दाखेरि यहाँ
यसमा लाउँछु।
यो चाहिँ अस्ति मैले भालेको मासुमा। ल, यहाँ चाहिँ आज चाहिँ हामीले ल खोर्सानी पनि। अब यहाँ चाहिँ मैले 1, 2, 3, 4, 5, 6वटा। अब यहाँ चाहिँ हाम्रो मसलाको आइटमहरू छ। यस यहाँ अब चाहिँ हाम्रो पेस्ट पनि तयार भयो।
साग काटेँ ल।
अनि यहाँ चाहिँ हाम्रो यहाँ छ अब यो लसुन पत्ता, अनि लसुनको यहाँ गाना छ। अनि त्यस पछाडि यहाँ सुपको पत्ता र यहाँ धनियाँको पत्ता पनि मिक्स छ। अनि यहाँ चाहिँ यसलाई के भन्छ? छेपीको पत्ता, प्याजको पत्ता। अनि यहाँ चाहिँ हाम्रो भाषामा चाहिँ बेलौती भन्छ। अब यो गोलभेडा छ। यति चाहिँ हामीले तयार गऱ्यौँ।
कसरी काट्ने, कसरी काट्ने?
इच्छा।
साग काटेँ ल।
सागै नकाटिने खाले रहेछ, तर एकदम राम्रो खाले साग नै हो। लगभग भदौमा रोपेको बिरुवा, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, राम्रामा 5 महिना पछाडि पनि अझै पनि नफुलेको साग हो यो चाहिँ। अनि यो चाहिँ एकदमसँगले आज चाहिँ च्याट्ट पारेर खाने हामीले चाहिँ।
साग दामी छ।
भिडियो अन्तिमसम्म हेर्दै जानु होला होइन। हामीले के के को रेसिपी तयार गर्नेछौँ र हामीले अन्तसम्ममा के खानेछौँ होइन। अनि अब सब्जी यो छुट्टै हुनेछ, आलु फ्राई छुट्टै हुनेछ। आलु अब तार्ने होइन, ऊ नै फ्राई नै गर्ने हो हामीले। अनि त्यस पछाडि साग पनि फ्राई नै हुनेछ, सुकुटी पनि फ्राई नै हुनेछ। अनि हाम्रो कालो मासुको दाल छुट्टै हुनेछ। अनि खाना अनि त्यसमाथि अचारहरूको आइटमहरू के के हुनेछ, अन्तिमसम्म चाहिँ भिडियो एकदम नछुट्याई त्यो स्किप नगरी हेरिदिनु होला है त। अब यहाँ चाहिँ हाम्रो मसलाको आइटमहरू छ। यसमा चाहिँ हामीले कति कुराहरू एड गर्ने, कति कुराहरू नगर्ने भन्ने कुराहरू चाहिँ यहाँ अब जे जे छ अब हेरौँ होइन। खास चाहिँ जिरा एड नगरौँ कि भनेको, तर आज चाहिँ गर्नु पऱ्यो, मलाई चाहिँ मनपर्छ होइन। श्रीमतीले चाहिँ अलिक मन पराउँदैन जिरा। अनि जिरा राखेँ थोरै, यसलाई सँगै झिकिदिनु पऱ्यो। अनि यहाँ मैले धनियाँ राखेँ। अनि हामीले सुपको दाना चाहिँ एड नगर्ने भएको छौँ होइन, अलिकति यो मनपर्ने नपर्ने कुराहरू हुन्छ नि त। अनि यसमा चाहिँ मैले चाहिँ यहाँ के बनाउनु खोजेको छु भने अहिलेलाई यति नै राख्ने, यहाँ मेथीहरू अर्को पड्काउँ। यहाँ चाहिँ अब मैले जिरा र धनियाँ, लसुन, अदुवा, लसुनको पत्ताको पेस्ट बनाउनु लागिरहेको छु। अनि थोरै यो बेलौतीको पनि, अनि अरू चाहिँ यो पत्ताहरू चाहिँ भरे फ्राई गर्दाखेरि लाइन्छ यी चाहिँ। अनि बेलौती पनि भरे नै लाइन्छ। र अहिले चाहिँ मैले लसुन, धनियाँ, जिरा, अदुवाहरूको चाहिँ मैले पेस्ट तयार गर्न लागेको छु। अब यहाँ चाहिँ मैले 1, 2, 3, 4, 5, 6वटा खोर्सानी एड गर्न आँटेँ। अनि एक दुईवटा बेलौती एड गरेर चाहिँ मैले पेस्ट तयार गरेँ। अब चाहिँ हाम्रो पेस्ट पनि तयार भइसकेको छ। र अब भने हामी साग पकाउनुतर्फ लाग्यौँ।
म चाहिँ यहाँ छु, म चाहिँ यहाँनिर अब यस्तो।
हामीले आज चुल्हा सफा गरेको छैनौँ, अब खाना खाइसकेपछि मात्र चुल्हा सफा गर्नेमा छौँ। यहाँ
म चाहिँ यहाँनिर।
अब सागको लागि यहाँ तेल एड गरियो। अब यो अलिकति मिडियम साइजमा आगो बालिसके पछाडि यो अलिकति तातिन्छ, त्यस पछाडि हामीले साग एड गर्नेछौँ।
ट्राई भएको छैन।
ल, अब चाहिँ खोर्सानी पनि एड गरियो र हामीले त्यहाँ मेथी पड्काइसकेको छौँ। अब लाउन लाग्दैछौँ हामी सब्जी।
लसुनको पत्ता पिसेको हुन्छ नि।
दुईजनाको परिवारमा त है यत्रो टाइम लाग्छ। मेरो बुढीलाई पहिलाको हाम्रो घरको परिवार जत्रो भएदेखि कस्तो हुन्थ्यो होला।
म झर्केर मर्थेँ मलाई।
मलाई लगभग 3-4 खाले तरकारी त चाहियो चाहियो, दाल चाहियो चाहियो।
र त चाहिन्छ नि।
अनि अहिले आएर म दुध दही मही नखाए पनि मही चाहियो मलाई, त्यो त ठिकै छ।
मही त म खाँदिनँ, दुध पनि खाँदिनँ।
दुध दही मही ऊ खाँदैन। अनि अस्तिको भिडियोमा मैले घिउ लाएर पकाएको थिएँ नि त मैले भालेको मासु, तिमी माइत गएको बेलामा।
म माइत भालेको मासु काटेर खानुपर्ने रे के गर्नु भगवान्।
एक्लै थिएँ म फेरि,
म फेरि माइत जान्छु नि भाले काटेर खानु ल।
मेरो दसैँ भयो। अब यहाँ आज चाहिँ हामीले आलु फ्राई, सब्जी साग पनि फ्राई नै गर्दैछौँ, गरिसक्यो होइन। अनि आलु फ्राई गर्नु बाँकी छ अब। त्यस पछाडि हामीले सुकुटी फ्राई गर्नेछौँ। अनि ग्रेभी कुनैको पनि बनाउँदैनौँ, फ्राई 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 मात्रै।
यो चाहिँ म सुप काट्दैछु।
अनि
सुपको चाहिँ मलाई एकदमै बास्ना मिठो लाग्छ, त्यसकारण म
सुपको साग काटिरहेछ उसले, पहिला छेपीको पात काटिसक्यो यो उल्लो छेउको, त्यस पछाडि त्यहाँ देखिएको चाहिँ अहिले सारेको प्याजको पत्ता अनि यो सुपको साग हो।
प्याजको पत्ता
त्यस पछाडि अब लसुनको साग बाँकी छ अनि गाना पनि बाँकी छ। अनि ओरतिर रहेको हाम्रो, ल ओरतिर रहेको हाम्रो बेलौती अनि अरू बाँकी छ।
यति नै ल। अहिले चाहिँ यो भइरहेको छ।
ल ठिक छ।
म चाहिँ अब यता मेरो कढाइहरू पनि त्यस्तो भयो।
बुढालाई मात्र पाल्नु त यति गाह्रो छ मेरो बुढीलाई, ठुलो परिवारमा भएदेखि कसो हुन्थ्यो होला। त यस्तो चाहिँ भान्से नभएको राम्रो है।
बुढा मैले पाल्नु कि बुढालाई चाहिँ म बुढालाई पाल्नु पर्ने
पकाउँदा पकाउँदा आधी खाइसक्ने हो कि भन्ने पो डर त। के खाएको त्यहाँ खाइ पनि हाले त,
खान्छु।
हराप हराप खाइ पनि पाल्छ त। अब हाम्रो के हुन्छ, आलु फ्राई है।
आलु फ्राई है, यो चाहिँ आलुको लागि यो चाहिँ आज बेली चाहिँ उतै रुपियाँ। अब चाहिँ मसला लाउनु लाग्यो ल हेरी। म
रुम धला हिँडे बेलीको छेउमा बेली हेपाला
ओर्दा हिँडेँ रुम, ओर्दा हिँडेँ रुम। यो दही पनि सार्दै गर्नुपर्छ क्या जिन्दगीमा, आफू नखाए पनि अरूलाई खुवाउनु पऱ्यो नि। कति गाह्रो छ बुढाले, छोरी भएमा यस्तै गर्दै गर्दिनँ कि
बुढो छ नि बुढो, अनि बुढाको लागि दुःख गर्नु पऱ्यो नि त अलिअलि।
बुढाको लागि दुःख गर्नु पऱ्यो। म चाहिँ मेथी लगाएँ ल।
ल यो जुनीमा तिमीलाई पाएँ, अर्को जुनीमा तिमीलाई पाएँ।
कस्तो पर्छ हौ यो चाहिँ आलु है, आलु फ्राई। यसमा चाहिँ एकछिन हल्दी बेसार चाहिन्छ। बेसार भयो होला अब।
अब हामीले के पकाउन लागेको छौँ भन्दाखेरि यहाँ चाहिँ मैसीमा सुकुटी होइन, मैसीको सुकुटी चाहिँ हामीले यहाँ अब तयार गर्दैछौँ।
मैसी मसा,
दुईजनाको परिवारमा यो पनि अति नै धेरै भइसक्यो है हाम्रो चाहिँ। तर हाम्रो थान्की चाहिँ जहिले यस्तै हुन्छ, अलिकति कन्ट्रोल गरौँ भन्दा भन्दै मान्छे यहाँ हात्ती जस्तो भइसक्यो मोटाएर।
मैसी मसा।
त्यो पनि अब
म चाहिँ होइन है, बुढा चाहिँ हो। मैसी मसा म मङ्गलमा जाएर चान्नीको म मङ्गलमा चान्नीको मुमा पऱ्यो।
यतिको बोलेर सुनिन्छ त। यसमा चाहिँ हामीले मेथी एड गऱ्यौँ, अलिकति मिडियम साइजमा चाहिँ बलिरहेछ होइन, हाम्रो आगो मिडियम आगो छ, त्यही भएको कारणले ठिकै छ। अब यस पछाडि हामीले के लाउँछौँ बुढी?
प्याजको पत्ता
प्याज मेथी लगाइसक्यो, प्याजको पत्ता लगायौँ, एड गऱ्यौँ। अब हामीले केही समय अब हामीले सुकुटी एड गर्दैछौँ,
त्यो पछाडि सुकुटी एकछिनमा लाउनु पऱ्यो, किनभने यस्तो बिग्रिजान्छ भनेर चाहिँ
किनभने एकछिनमा यो बोसो छ यसलाई एकछिनमा, अनि सुकुटी एड गरिसक्यो। अब हामीले यहाँ बेसार पनि एड गरिसक्यौँ।
म बेसार उयो चलाएँ, नुन चाहिँ एकछिनमा लाउँछु।
हामीले यहाँ सानो खाले टमाटर, यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ चाम्लिङ भाषामा चाहिँ यसलाई बेलौती भनिन्छ।
2 3 5वटा
अलिकति थप गरौँ होला, एड गर्नु ल, धेरै पनि नलाउँ होला, अलिकति अमिलो हुन्छ क्या यसमा चाहिँ।
10वटा।
यो चाहिँ अस्ति मैले भालेको मासुमा पनि युज गरेको थिएँ। हामीले यहाँ सुकुटी तयार गर्दैछौँ। अब यसलाई हामीले केही समयको लागि चाहिँ छोप्नेछौँ।
अब चाहिँ हाम्रो लगभग यहाँ खाने बेला भइसकेको छ। हाम्रो मिनुले चाहिँ यहाँ खाना पस्किनु हुँदैछ। उहाँ चाहिँ
उहाँहरूले नपस्किँदै हुनुहुन्छ। सुहाएन हौ।
सम्मान गरेर बोलिदिएको त उहाँले चाहिँ यहाँ खाना पस्किनु हुँदैछ। अनि
पस्किँदैछु। पस्केको त नलाउँ न, लिफन छ्या राजी हुन्छ। त्यो भए बुढो खान्छु ल।
म पनि।
म चाहिँ खाना खाएँ है।
ल यहाँ चाहिँ आज चाहिँ हामीले खाना अनि त्यहाँ आँपको अचार छ होइन, यहाँ कालो मासुको दाल, यहाँ हाम्रो सब्जी सागसब्जी, अनि यहाँ हाम्रो सुकुटी छ, यहाँ चाहिँ हाम्रो आलु फ्राई छ। अनि यहाँ अब मिनुले खान थाल्नुभयो।
खाएँ है।
देऊ देऊ झ्याम के झ्याम।
मिठो छ।
मिठो छ।